भिड धेरै जम्मा भएको छ। त्यही भिड भड्केला भनेर जिल्ला प्रहरी कार्यालयले सुरक्षाको घेरा हालेर सुरक्षा दिइरहेको अवस्था हो अहिले बरबोटे 4, इलाम 4, साबिक बरबोटे 4मा, जुन ठाउँमा चाहिँ पाथिभरा देवीको उत्पत्ति हुने र नाग प्रत्यक्ष दर्शन गराउँछु भनेर भन्नुभएको थियो यही बाबाले। उहाँ माइपोखरी गएर पानी ल्याएर पानी चढाएर माइपोखरीको पानी चढाएर 12 बजेभित्रमा नागको दर्शन गराउँछु भन्नुभएको थियो। सो हुन नसकेपछि अहिले भिड धेरै भएको छ र भिड भड्किने आशंकामा जिल्ला प्रहरी कार्यालय इलामले प्रहरीको घेरा हालेको छ र यहाँ देख्न सक्नुहुन्छ सयौँ मान्छेहरू चियाबारीको डाँडामा बसेर नागको दर्शन गर्न आउनुभएको थियो। उहाँहरू लगभग लगभग निराश भएर फर्किने अवस्था आएको छ।
पोखरी त होइन होला।
बोल्न लाग्यो भनेर छोडिदिएर
धर्म भनेको विश्वास हो नि।
हामी त माथि यहाँ नयाँ देवी।
यहाँ बस्नु त सबैजनाले।
धेरै जसो भक्त महानुभावहरूले एउटा यस्ता बाबा भनेर ठग्ने कर्म बताउन सोच्नु भएको छ, हो कि होइन? सत्य कुरा बोल्नुहोस्, सत्य कुरा बोल्नुहोस्।
होइन, त्यस्तो त भयो, तर त्यस्तै पनि देखियो।
यस्ता कुरा बोलेर यहाँनिर धेरैजनाको कुम्भ यस्तो मन लिएर आउनुभएको छ, जसले पाउन सक्नुहुन्न।
अब हामी पागल भयौँ नि त। होइन, यो भन्ने हुन्थेन होइन। अब 12 बजी सबै मान्छे आइरहेछौँ
साक्षात मनले आउनुहोस्। यो मन्दिरमा साक्षात देवीको मन्दिर हो।
होइन। मन्दिर होला ठिकै थियो।
म कुनै धामी झाँक्री ओझो बिजुवाले बनाएर पठाएको कर्म होइन। मलाई जुन मेरो बाबाको कर्म दिएर साक्षात माता पाथिभराले उनको बहिनी माइलीको कर्म दिएर यहाँ शिला खोज्न आउँदाखेरि भेटेको कर्म हो। मैले कुनै देवी देउरालीसँग छलकपट लिएर यहाँ कुनै उ गर्न आएको होइन। म एउटा शुद्ध शिव
अहिले पनि दर्शन गर्न आउनुभएका भक्तजनहरूले भिडिराख्नु भएको छ। यहाँ ठुलो हल्ला देख्न सक्नुहुन्छ र भिड जम्मा भएको छ। तपाईँ देख्न सक्नुहुन्छ भिड अझै पनि पछि लागिरहेको छ।
भयो। अब।
तपाईँहरू अहिले बरबोटे 4, पुरानो बरबोटे 4, अहिले इलाम नगरपालिका 4मा हुनुहुन्छ, जहाँ चाहिँ पाथिभरा देवीको स्थापना भनेर अहिले भिड देखिराख्नु भएको छ यहाँ। र आज चाहिँ स्थापना हुने भनिएको छ र यहाँको सुरुदेखि के भएको थियो त्यो विवरण भनिदिनका लागि यहाँका स्थानीय कल्पना घिमिरे तपाईँहरूको साथमा हुनुहुन्छ, भनिदिनुहोस् यहाँ के भएको थियो।
अब तपाईँलाई पनि मेरो नमस्कार र स्वागत छ। सर्वप्रथम त यहाँ बाबाजी आइपुग्नु भएको अवस्था भनेको 1 गतेको बिहान 8 बजे थियो। त्यसमा मैले थाहा पाउँदाको अवस्था भनेको 11 बजे थियो। मैले यहाँ उहाँ आएको कुरा थाहा पाउनको लागि भनेको शङ्ख धुनी र घण्टको साथमा उहाँको कम्पले मैले बाटोबाट चाल पाएँ। त्यसपछि म ठाडो बाटो जुन पाथिभराको शिरबाट ओह्रालो झरेँ, उहाँलाई भेटाएँ। त्यो अवस्थामा मैले उहाँलाई बोलाउन सकिनँ, किनकि उहाँको रूपै कालो र एकदमै बोलाउन नसक्ने अवस्था देखिन्थ्यो। त्यसमा उहाँको ध्यान बसिराख्नु भएको अवस्था, ध्यान सके पछाडि मलाई तल झर भन्नुभयो र मैले दाइलाई दर्शन गरेँ अनि भने सोधेँ के हो त भन्दाखेरि साक्षात् मलाई देवीले, पाथिभरा देवीले हराउनु भएको कुरा हो। पाथिभरा माता मेरो साथमा हुनुहुन्छ कि म कोजाग्रतको दिन मात्र यहाँ आउने थिएँ, तर मलाई 81 घरबाट घटस्थापनाको दिन निकालियो, तैँले हिँड्नुपर्छ जानुपर्छ भने पछाडि मलाई बरा क्षेत्र पुर्याइयो। बरा क्षेत्र जाँदाखेरि मैले सवार साधनको प्रयोग गरेको थिएँ। त्यसमा मैले फर्केर आउँदा मैले कुनै पनि सवार साधनको प्रयोग गर्न नहुने, पैदल जान पर्ने अवस्था देखाइयो र मैले यो स्थलमा चाहिँ कोजाग्रतको दिन मात्रै आउने अवस्था थियो भनेर उहाँ बाटो लाग्दै आउँदै गर्दाखेरि पैदल आउने क्रममा 1 गते बिहान 8 बजे उहाँले चाहिँ माई पोखरीको दर्शन गर्न जाने अवस्थामा उहाँलाई यहाँ आइपुगेपछि देवीले बाटो बन्द गरिदिनु भयो र बाटो बन्द गरे पछाडि उहाँले कुन दिशाको बाटो देखायो भन्दाखेरि जस्ट भोटे डाँडाको चियाबारीको ओह्रालोबाट बाटो देखाए पछाडि देवी सेती देवी नागको दर्शनको लागि चाहिँ उहाँ सिममा प्रवेश गर्नुभयो। उहाँ आइसक्दा सिमै कम्प भएर सबै कुरा हल्लियो भनेर उहाँले बताउनु भएको थियो र त्यस पछाडि उहाँले भन्नुभयो, उहाँले गर्नुभएको बाणीहरू यिनै हुन्, पाथिभरा, कुलेश्वर देवी, महादेव र सेती नाग यतापट्टि यतापट्टि कालीनाग बसेका अवस्थामा उहाँलाई कुन कुन रूप दिएर हराउनुहुन्छ म यहाँहरूलाई बाणी बताउँदै जान्छु र यहाँको झाडी सफा गरिदिनु भने पछाडि स्थानीयहरूले सबै लागेर झाडीहरू सफा गरेर उहाँलाई कुटीमा राखियो र उहाँले हिजो 6 गते बिहान 10 बजे यहाँबाट माई पोखरीको जल लिनको लागि प्रवेश गर्नुभयो। जलको आवश्यकता भनेको चाहिँ सेतीनाग र कालीनागको बाटो खोलेर साक्षात दर्शन गर्ने आउनु महानुभावहरूलाई चाहिँ दर्शन दिनको लागि बाटो खोल्नुपर्ने अवस्थामा उहाँ जल लिन माइपोखरी जानुभयो र अहिले बिहान 10 बजे उहाँबाट जल लिएर आएर यो कर्म सिद्ध गर्दै हुनुहुन्छ।
जस्तो यो यस पछाडि जुन दर्शन पाउनुहुन्छ त्यस पछाडि के हुन्छ भन्नुभएको छ उहाँले?
यस पछाडि यहाँ धेरै ठुलो रूप लिएको हुन्छ, कसैले पनि हल्ला व्यापक गर्नु पर्दैन, दाताहरूको हात आफसे आफ फैलिनेछ। यहाँ एकदमै ठुलो गुठी बन्नेछ, जुन थरीको जसको पनि कुल बिग्रेमा यहाँ आएर कुलको उद्धार गर्न सक्नुहुन्छ। कुल बिग्रेका मान्छेहरूले आएर चाहिँ यो ठाउँमा पुराण लाउन अथवा कुनै पनि कर्म गर्न सक्नुहुन्छ। कुलको एउटा कुलथानी देवता पनि उत्पन्न भएका छन् भन्नुभएको छ।
भोजबहादुर खत्री।
भोजबहादुर खत्री, तपाईँको यो जग्गा आफ्नै हो?
आफ्नै हो,
यो जमिन जब तपाईँहरू पहिला भोगचलन पहिल्यैदेखि गर्नुभयो सानैदेखि, यहाँ कस्तो थियो, के थियो?
पहिलेदेखि नै। यहाँ यो दुईवटा शिला चाहिँ थियो मैले जान्दा, तर शिला यस्तो फालिएका थिएनन्, अलिक कम्ती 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 फालिएका थिए। अनि यतापट्टि दाहिनेपट्टि हाल थियो पानीको, यता बायाँपट्टि नै हाल थियो, अरू केही पनि थिएन।
यो जमिन के को प्रयोजनमा थियो तपाईँहरूको पहिला?
त्यति बेला पहिले वस्तु चरण
बस्ती चरण थियो, त्यस्तो कुनै केही त थिएन नि अरू?
थिएन।